आरन पेसालाई रोक लगाएको भन्ने चाहिँ होइन र कोइला चाहिँ उत्पादन गर्दाखेरि धेरै काठदाउरा प्रयोग हुने, सल्लाहको बोक्राहरू समेत प्रयोग चाहिँ हुने गर्दाखेरि त्यो बोक्राहरू ल्याउँदाखेरि सल्लाहमा क्षति पुग्ने आदि इत्यादि भएकोले गर्दाखेरि त्यसलाई अलिकति कन्ट्रोलिङ अवस्था हो। तर चाहिँ आरन पेसालाई चाहिँ रोक लगाएको वातावरण हिसाबले अहिले तपाईँले गर्नुहुन्न, आरन पेसा नै गर्नुहुन्न भन्ने खालको रोक चाहिँ होइन।
कोही जिल्लामा रहेका त्यो आरन व्यवसाय पेसा गरिराखेका व्यक्तिहरू छन् र उनीहरूले आफूलाई आवश्यक पर्ने कोइलाको लागि काठ अथवा दाउरा उपयोग गर्नु पर्यो भने वन समूह मार्फत जाने अथवा सिधै जिल्ला वनमा अथवा कसरी सम्पर्क अथवा कसरी सजिलो बनाउन सकिन्छ यसलाई?
धेरैजसो वनहरू निजी वन पनि छ, सामुदायिक वन छ, त्यसमा त्यस्तै सरकारी वनहरू पनि छन्। काठ दाउराहरू वन चाहिँ क्षति हुन्छ भन्ने हिसाबले अलिकता कानुनी जटिलताहरू पनि छ। त्यसले गर्दाखेरि सामुदायिक वनहरूले आफ्नो चाहिँ वन फेन्सिङ गर्ने, कुनै बेलाहरू आवश्यकता परेको बेला खोल्ने, त्यसमा पनि थिनिङ प्रुनिङहरू बाहेक अन्य वनहरू चाहिँ कटानी फडानीहरूमा रोक लगाएकै अवस्था छ। जे होस् वन जङ्गलको क्षति नहोस् भन्ने हिसाबले अब सरकारी वनमा पनि नियन्त्रण छ, त्यस्तै गरेर सामुदायिक वन, कबुलियती वन, निजी वनहरूमा पनि त्यस्तो अवस्था छ। आरन पेसाको लागि जति चाहिँ काठ उपलब्ध हुनुपर्ने हो त्यति उपलब्ध नभएको कारणले गर्दाखेरि त्यो आरन पेसा गर्ने व्यवसायीले कोइलाको उत्पादन गर्न नसकेको अवस्था, त्यो कारणले गर्दाखेरि उहाँहरूले जुन त्यहाँबाट टुल्सहरू, औजारहरू चाहिँ उत्पादन गर्नुहुन्छ त्यति मात्रामा गर्न नसकेर उहाँको पेसामा अलिकता अप्ठ्यारो आएको अवस्था छ। प्रमोट गर्नको लागि अहिले चाहिँ बिजुली हाम्रो देशमा अब यो ऊर्जामा यो चाहिँ जलस्रोतबाट प्राप्त हुने बिजुली लगायत त्यो मेकानिजम चाहिँ बाट पनि उहाँको पेसालाई प्रमोट गर्ने, केही सब्सिडी दिने, अनुदान दिने व्यवस्था गर्यो भने सरकारले त्यो पेसालाई न्यूनता दिएर उहाँको जीविकोपार्जन चाहिँ हुन सक्छ भन्ने चाहिँ मेरो धारणा।
यो वन मन्त्रालयमा जो आरन व्यवसाय गरिराखेका व्यक्तिहरूलाई कोइलाको लागि सजिलो बनाउनको लागि केही गर्नुपर्छ भन्ने बारेमा छलफल चलेको अथवा हामीलाई त्यो अप्ठ्यारो पर्यो भनेर गुनासो आएको र थप केही सोच विचार हुन लागेको केही स्थिति हो कि होइन मन्त्रालयमा?
हामीलाई आधिकारिक सूचना आइसकेको अवस्था चाहिँ छैन। यदि त्यस्तो सूचना चाहिँ आयो भने यसमाथि पक्कै नीतिगत निर्णयहरू कहाँ ऐन नियम कानुनमा अथवा उहाँहरूलाई सब्सिडी दिने कुराहरूमा कुन मन्त्रालयले सपोर्ट गर्न सक्छ भन्ने कुरामा प्रोफेसनल पेसालाई सस्टेन गर्ने हिसाबले केही गभर्मेन्टले सोच्न सक्छ।
परम्परागत पेसा व्यवसायलाई केही सजिलो बनाउने गरी त्यहाँ काठ दाउरा अथवा व्यवस्था गर्ने भन्ने बारेमा कहीँ न कहीँ उल्लेख चाहिँ गरेको छ। यो प्रश्न नलेख्दाखेरि यस्तो समस्या भोग्नु परेको हो कि त?
प्रश्न नलेख्दा पनि समस्या होला, वास्तविक यो समस्याको उजागर हुन सक्छ र रिपोर्टिङ भयो भने ऐन नियम कानुन नियमावली कार्यविधिहरूमा केही संशोधनहरू हुन सक्छन्। अब वन नियम कानुन नियमावलीमा पनि केही चाहिँ लचकता हुनुपर्छ। अब यो डेभलपमेन्ट सेक्टरमा लगायत विभिन्न सेक्टरमा अलिकता यो वन ऐन नियमहरूमा अलिक फ्लेक्सिबिलिटी नहुँदा अलिकता अप्ठ्यारो परेको भन्ने जनगुनासो पनि आएको छ। सम्भवतः अब चाहिँ समयमा भनौँ न आगामी दिनहरूमा यो वन ऐन नियममा केही चाहिँ फ्लेक्सिबिलिटी हुनुपर्छ भन्ने चाहिँ एउटा चर्चा परिचर्चा पनि भएको छ र गभर्मेन्ट सेक्टरमा पनि यी इस्युहरू उठेको अवस्था पनि छ।
कोइलाको विकल्पमा बिजुलीको कुरा गर्नुभयो नि, यो चाहिँ कस्तो खालको यो अभ्यास नेपालमा सुरु भइसकेको हो कि अथवा अझै विस्तार हुन बाँकी छ?
सुरु भइसकेको अवस्था चाहिँ छैन। अब यो हाइड्रो पावर सेक्टरको बिजुली चाहिँ अब हाम्रो पर्याप्त मात्रामा चाहिँ प्रोडक्सन हुने अवस्थामा त्यसको कन्ज्युम्सन पनि गर्नुपर्छ भन्ने चाहिँ एउटा कन्सेप्ट डेभलप भइरहेको छ। त्यो कन्सेप्टमा आरन पेसा गर्ने व्यवसायीहरूलाई सब्सिडीको रूपमा उत्पादित बिजुली उपलब्ध गराउने र त्यसपछि केही उहाँको मेकानिजम त्यो उत्पादनको लागि टुल्स चाहिँ उपलब्ध गराउन सकिन्छ होला। अब चाहिँ त्यसको सब्सिडी दिएर हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ इस्यु उठेपछि छलफलमा आयो भने प्रमोट गर्न नसकिला भन्न सकिन्छ यसलाई।